राजनीतिक व्यापारी होइनन्। सपना बाँड्ने, पुरा नगर्ने, भोट चोरेर लाने र फेरि त्यो भर्याङ बनाएर सत्तामा पुग्ने, भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति कमाउने, महल जोड्ने, छोराछोरी विदेशमा राख्ने र यहाँ राष्ट्रियताका ठुला गफ चुट्ने, गरिबी हटाउने कुरा गर्ने र लाखौँ हाम्रा छोराछोरीहरू स्वदेशमा रोजगारी नपाएर विदेश भौतारिँदा गोहीको आँसु झारेर बस्ने, त्यस्तो ठग राजनीति हामी गर्न चाहँदैनौँ। जनता समाजवादी पार्टी र पुराना पार्टीहरूमा मुख्य फरक नै यही हो, हामी जे भन्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो भन्छौँ, भन्ने एउटा गर्ने अर्को कुरा हामी गर्दैनौँ। हामीले नयाँ राजनीति, वैकल्पिक राजनीति भनेर गर्न खोजेको त्यही हो। त्यसैले हामी यो चुनावी मौसमको मुखमा आउँदा पनि हामी चुनावमा भोट माग्न मात्रै हामी आइरहेका छैनौँ। हामी तपाईँहरूको भोट, लोकतन्त्रमा तपाईँहरू नै जनता जनार्दन नै सर्वे सर्वा हो। त्यसैले तपाईँहरूको विचार नै लोकतन्त्रमा सर्वमान्य हुन्छ। तपाईँहरूलाई झुक्क्याएर, पटक पटक झुक्क्याएर यहाँका शासकहरूले जसरी राज गरे र जनतालाई गरिबै बनाइराखे, देश गरिबै भइराख्यो, तर मुठीभर नेता धनी भए हो। हामी त्यो बदल्न चाहन्छौँ। त्यसैको निम्ति पुराना पार्टीहरू, अहिले म धेरैको नाम यहाँ लिन चाहन्न, हामी गठबन्धनमा पनि छौँ, साथीहरूको मन दुख्ला, तर मैले भन्नै पर्छ उहाँहरूको रेकर्ड राम्रो छैन। पटक पटक लो पञ्चायती शासनको त कुरा छोडिदिउँ, 47 सालपछि भएको अहिले 30-32 वर्षमा यिनै ठुला पार्टीहरू, अहिले भएका ठुला पार्टीहरू, ठुला नेताहरू, मेरै समकक्षी साथीहरू, उहाँ नै त पटक पटक मन्त्री हुनुभएको छ। त्यो हिजोको काङ्ग्रेस र एमाले जनतालाई ठगे भनेर हामीले तत्कालीन माओवादीले हतियार उठाएर विद्रोह गर्यौँ। तपाईँहरू सबैले हिमाल पहाड तराई मधेसका सबैले साथ दिनुभयो र यस्तो चुनाव हामीले ल्यायौँ। आफ्नै खुट्टामा उभिएर आफ्नै बलबुताले तपाईँहरूको साथ र सहयोगबाट चुनाव जितेर हामीले चाहिँ धेरैभन्दा धेरै स्थानीय तहमा हाम्रो सरकार बनाउने, त्यहाँ यी हामीले भनेका कुरा राम्रा कुराहरू गरेर जनताको विश्वास जित्ने, अनि त्यसपछि प्रदेश र केन्द्रमा पनि सरकार बनाएर यो देशको नेतृत्व गर्ने हाम्रो चाहिँ परिकल्पना त्यो हो। त्यसैले म यो आउँदो निर्वाचनमा यहाँहरूसँग चाहिँ के आग्रह छ भने, यहाँहरूले हामीलाई अहिले त हामी गठबन्धनबाट चुनाव लड्ने त हामी भनेका छौँ, गठबन्धनमा हामी चुनाव लडौँला, तर अहिले पनि उनीहरूले हामीलाई हेप्न सक्छन्। उनीहरू पुरानै 74 सालको चुनाव अनुसार चाहिँ त्यसको आधारमा सिट बाँडफाँड गर्ने अरे। हाम्रो पार्टी 77 सालमा बन्यो, त्योभन्दा पहिले त हामी कोही नयाँ शक्ति थियौँ, कोही फोरम थियौँ, कोही सङ्घीय समाज पार्टी थियौँ, कोही राजापा थियौँ, कोही अरू पार्टी थियौँ। हामी सबै मिलेर बनेको 1977मा भर्खर 2 वर्ष भयो यो पार्टी बनेको। अनि 74 सालको चुनावमा जे सिट थियो त्यही अनुसार बाँडफाँड गर्ने हो, अनि यो मिल्ने कुरा हो। फेरि हामी त्यसलाई मान्नेवाला छैनौँ। हाम्रो यथार्थ स्थिति के? हामी त भविष्यमुखी पार्टी हौँ, हामी त हुर्कँदै गरेका चाहिँ युवा हौँ हामी। तिमीहरू त मर्दै गरेका, सुक्दै गरेका, बुढौली लगाइसकेका चाहिँ पार्टीहरू हौँ, तिमीहरू ओह्रालो लागेका पार्टीहरू हौँ। त्यसले तिमीहरूको हिजोको आधारमा मात्रै हामी मान्नेवाला छैनौँ। अहिलेको यथार्थ स्थिति के हो, भविष्यको सम्भावना के हो, त्यसलाई हेरेर सम्मानजनक ढङ्गले हामीसँग तालमेल गरेर हाम्रा साथीहरूले उम्मेदवारी दिने वातावरण बनोस् भन्ने हाम्रो आग्रह छ। यो गठबन्धनप्रति हामी पुरा इमान्दारी पुरा हामी लाग्छौँ, तर हामीलाई हेपियो भने, हामीलाई चाहिँ निषेध गर्न खोजियो भने त्यो हामी मान्नेवाला छैनौँ। हामी मान्नेवाला छैनौँ, किनकि हामीले यो देशलाई विकल्प दिनु छ। हामी अब फेरि तिमीहरूकै कुशासनमा, तिमीहरूकै भ्रष्टाचारमा यो देशका जनतालाई डुबाएर राख्न हामी दिन सक्दैनौँ। आउनुहोस्, तत्काल यो व्यवस्था बचाउनको निम्ति हामी जुन सहकार्य गरेका छौँ, गठबन्धन बनाएका छौँ, त्यसमा हामी इमान्दार छौँ। तर यदि हामीलाई हेपिन्छ, हामीलाई चेपिन्छ भने हामी सहेर बस्नेवाला हामी छैनौँ। हाम्रो सम्मानजनक ढङ्गले, हाम्रो यथार्थ, हाम्रो शक्ति अनुसार हाम्रो चाहिँ सिटहरूको बाँडफाँड हुन्छ भने ठिक छ, हामी मान्छौँ। होइन तिमीहरूले बेइमान गर्छौ, हामीलाई हेप्छौ भने हामीले त्यति बेला चाहिँ फेरि सोध्नुपर्ने हुन्छ। यो खबरदारी पनि म अहिले नै गर्न चाहन्छु।